ए, गरम लोहे को चॉकलेट समझ के खा मत लेना, वरना मुंह जल जाएगा। तर मेरो आमाको बारेमा केही भनिस् भने काट्दिन्छु।
आजको यो भिडियोमा हामीले नेपाली चलचित्र उद्योगका दुई अत्यन्तै चर्चित चलचित्रहरू 12 गाउँ र बलिदानको गहिरो तुलना गर्दैछौँ। यी दुवै फिल्ममा एउटै प्रमुख कलाकार समीर भट्ट छन्, तर एउटा फिल्म बक्स अफिसमा ऐतिहासिक हिट बन्यो भने अर्को फिल्म अपेक्षा अनुसार चल्न सकेन। आखिर किन यस्तो भयो त? आज हामी यही कुरा विस्तारमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। पहिला कुरा गरौँ 12 गाउँको। किन यो फिल्म ब्लकबस्टर बन्यो? पहिलो ठूलो कारण यसको कथा र विषयवस्तु हो। यो फिल्मले कुनै घुमाउरो वा जटिल कथावस्तु भन्न खोजेनन्। अन्याय, उत्पीडन, बदला र न्याय नेपाली दर्शकले मन पराउने सिधा विषयलाई केन्द्रमा राख्यो। गाउँमाथि भएको अत्याचार र त्यसको बदला लिन फर्किएको पात्रको कथा दर्शकले सजिलै महसुस गर्न सके। दोस्रो कारण फिल्मको एक्सन प्रस्तुति। 12 गाउँमा एक्सन देखाउनकै लागि मात्रै एक्सन राखिएको थिएन, कथासँग मेल खाने गरी राखिएको थियो। फाइट सिन, डायलग र खिचिएको शैलीले दर्शकलाई हलमै ताली बजाउन बाध्य बनायो। विशेष गरी सिंगल स्क्रिन दर्शकलाई भने यो फिल्मले धेरै खुसी बनायो। तेस्रो कारण विराज भट्टको कमब्याक र स्टार पावर। लामो समयपछि विराज भट्ट फेरि ठूलो पर्दामा फर्किनु नै ठूलो आकर्षण थियो। पुरानो दर्शकमा नोस्टाल्जिया पैदा भयो। उनीसँगै उनका छोरा समीर भट्टको डेब्युले नयाँ पुस्ताको ध्यान खिच्यो। बुवा छोराको संयोजन नै आफैमा चर्चा बन्यो। चौथो कारण सही समयमा रिलिज हुनु। 12 गाउँ दशैंको समयमा रिलिज भयो। दशैंमा परिवार सहित हलसम्म जाने चलन हुन्छ। राम्रो चलचित्रलाई यही समयमा रिलिज गर्दा दर्शक आफै आउँछन्। 12 गाउँले यो मौका बिल्कुल सही तरिकाले प्रयोग गर्यो। पाँचौं कारण प्रचार र हाइप। ट्रेलर रिलिज भएपछि नै सामाजिक सञ्जालमा निकै ठूलो चर्चा भयो। ट्रेलरले जे बाचा गर्यो फिल्मले पनि त्यही दियो। दर्शकले आफूलाई धोका दिएको महसुस गरेनन्। यसले सकारात्मक वर्डमाउथ बलियो हुँदै गयो, जसले दिनदिनै हलमा दर्शक बढ्दै गयो। छैटौं कारण नयाँ हिरोको स्वीकार्यता। समीर भट्टलाई दर्शकले सजिलै स्वीकार गरे। उनको फिजिक, एक्सन स्टाइल र स्क्रिन प्रेजेन्सले दर्शकलाई प्रभाव पार्यो। नेपाली फिल्मलाई नयाँ एक्सन हिरो चाहिएको बेला उनी ठिक समयमा आए। त्यही अनुसार सुट हुने चलचित्र पनि बन्यो। यसले गर्दा चलचित्रले दर्शकमाझ लोकप्रिय र विश्वास थप्ने मौका पायो। सातौं कारण संगीत र ब्याकग्राउन्ड स्कोर। 12 गाउँका संगीत कम भए पनि प्रभावशाली थिए। ब्याकग्राउन्ड म्युजिकले एक्सन र भावनात्मक दृश्यलाई अझ बलियो बनायो, जहाँ दर्शकले एकैछिन भए पनि चलचित्रमा हरायो। जुन चलचित्रले अन्तिम समयसम्म बाँधेर राखे, यसले ठूलो समूहमा हलमा दर्शक बाँधेर राखे। आठौं र अन्तिम कारण वर्ड माउथ। पहिलो हप्तापछि फिल्म झन बलियो हुँदै गयो। दर्शकले अर्का दर्शकलाई सिफारिस गरे। यही कारणले फिल्म लामो समयसम्म हलमा टिक्यो र 19 करोड बढी कमाई गर्दै ब्लकबस्टर बन्यो। अब यही पृष्ठभूमिमा बनेको चलचित्र बलिदानको अपेक्षा धेरै थियो, तर नतिजा किन कमजोर भयो त? यस विषयमा चर्चा गरौं। बलिदानको पहिलो समस्या यसको कथा बन्यो। फिल्मले धेरै कुरा भन्न खोज्यो, देशभक्ति, राजनीतिक, परिवार, भावना, एक्सन, तर सबैलाई राम्रोसँग जोड्न सकेन। कथा यहीँ अल्मलिएको महसुस भयो। दोस्रो कारण टोनको कन्फ्युजन। कहिले फिल्म देशभक्तिपूर्ण हुन्छ त कहिले राजनीतिक त कहिले भावनात्मक। दर्शकले फिल्म कुन दिशामा बग्दैछ भनेर स्पष्ट रूपमा महसुस गर्न सकेनन्। तेस्रो कारण अपेक्षा र वास्तविकता बीचको ठूलो अन्तर। 12 गाउँ पछि समीर भट्टबाट दर्शकले अर्को ठूलो एक्सन फिल्म अपेक्षा गरेका थिए, तर बलिदान त्यो स्तरको मास फिल्म बन्न सकेन, जुन बिना मसलाको एक्सन मात्रै भयो। चौथो कारण पात्रहरूसँग भावनात्मक कनेक्सन कमजोर हुनु। दर्शकले मुख्य पात्रको पीडा गहिरोसँग महसुस गर्न सकेन। कथा हेर्दा दूरी महसुस भयो, जसले चलचित्रलाई नै खल्लो बनायो। पाँचौं कारण निर्देशकको कमजोरी। राम्रो कलाकार हुँदाहुँदै पनि दृश्यको प्रभाव त्यति बलियो बन्न सकेन। केही दृश्य अनावश्यक लामो लागे भने केही छिट्टै सकिए, जसले चलचित्रलाई निरन्तर एउटै धारमा सलल बग्न दिएन। चौथो कारण नकारात्मक वर्ड माउथ। रिलिजपछि दर्शकबाट मिश्रित प्रतिक्रिया आयो। सामाजिक सञ्जालमा आलोचना बढ्दै गयो। यसले नयाँ दर्शकलाई हलसम्म जानबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोकिदियो। यसले गर्दा चलचित्रको व्यापारमा भारी गिरावट आयो। सातौं कारण बजार प्रतिस्पर्धा। बलिदान रिलिज हुँदा अन्य नेपाली र भारतीय फिल्महरूसँग प्रतिस्पर्धा गर्नु पर्यो। फिल्मले आफैलाई फरक साबित गर्न सकेन, किनकि हलमा टिक्नलाई सबै कुरा मिल्नु पर्ने हुन्छ।
चलचित्रको कथा, वर्डमाउथ यी सबै कुराबाट बलिदान वञ्चित हुनु पर्यो। आठौं र अन्तिम कारण आर्थिक असन्तुलन। करिब 6 करोड लगानीमा बनेको फिल्मले लगानी उठाउन सकेन। बक्स अफिसमा 4 देखि 5 करोडमै सीमित भएपछि फिल्मलाई फ्लप मानियो। 12 गाउँको निर्देशन विराज भट्टले गरेका हुन्। यो फिल्म उनका लागि विशेष थियो, किनकि लामो समयपछि उनले निर्देशन र अभिनय दुवैमा कमब्याक गरेका थिए। यही फिल्म मार्फत उनले आफ्ना छोरा समीर भट्टलाई नेपाली चलचित्रमा प्रवेश गराएका हुन्। त्यसैले 12 गाउँ बाबुको अनुभव र छोराको नयाँपनको मिश्रण बनेको फिल्म हो। 12 गाउँमा समीर भट्ट मुख्य भूमिकामा देखिएका थिए। यो उनको डेब्यू फिल्म भए पनि उनको शारीरिक बनावट, एक्सन स्टाइल र स्क्रिन प्रेजेन्टले दर्शकलाई प्रभाव पार्यो। अभिनयमा उनी पूर्ण रूपमा परिपक्व त देखिँदैन, तर डेब्यूका हिसाबले आत्मविश्वासी र स्वीकार्य देखिए। एक्सन दृश्यमा उनी फिट देखिए, जसले उनलाई भविष्यको एक्सन हिरोको रूपमा स्थापित गर्यो। विराज भट्ट स्वयं फिल्ममा शक्तिशाली भूमिकामा देखिन्छन्। अनुभवका कारण उनको अभिनय स्वाभाविक र प्रभावशाली देखियो। डायलग डेलिभरी र एक्सन दुवैमा उनी दर्शकले चिनेको पुरानै विराज भट्ट जस्तो देखिन्छन्। महिला कलाकारतर्फ दिया मास्के, सोनु चन्द्रपाल, नेन्सी खड्का, सनिसा भट्टराई लगायतको उपस्थिति रहेको थियो। उनीहरूको भूमिका धेरै गहिरो नभए पनि कथालाई अगाडि बढाउन पर्याप्त थियो। सहायक कलाकारहरूको पनि गाउँको वातावरणलाई विश्वसनीय बनाउन सहयोग गरेका छन्। लगानीको कुरा गर्दा 12 गाउँको मुख्य लगानी विराज भट्ट स्वयं र उनको टिमबाट गरिएको थियो। आधिकारिक बजेट सार्वजनिक गरिएको छैन, तर फिल्म उद्योगभित्र यसलाई मध्यदेखि उच्च बजेटको फिल्म मानिन्छ। सामान्य अनुसार 4 देखि 5 करोड रुपियाँ आसपासको लगानीमा बनेको मानिएको छ। बलिदानको निर्देशन भने सन्तोष सेनले गरेका हुन्। उनी यसअघि लभ स्टोरी र फरक शैलीका फिल्मका लागि चिनिन्छन्। बलिदानमा उनले देशभक्ति, राजनीति र एक्सनलाई मिसाएर गम्भीर फिल्म बनाउन खोजेका छन्। बलिदानमा समीर भट्ट मुख्य भूमिकामा छन्। 12 गाउँ पछि दर्शकको अपेक्षा निकै बढेको थियो। उनको अभिनय पनि कमजोर थिएन, तर पात्रको लेखा र स्क्रिप्टले उनलाई खुल्ने ठाउँ कम दियो। एक्सनमा उनी सक्षम देखिए पनि भावनात्मक दृश्यमा त्यो गहिराई देखिन सकेन, जसले पात्रसँग दर्शकको सम्बन्ध कमजोर बनायो। यस फिल्मको बलियो पक्ष भनेकै सौगात मल्ल हुन्। उनले आफ्नो अनुभव अनुसार स्वाभाविक अभिनय गरेका छन्। जहाँ उनी पर्दामा देखिन्छन् त्यहाँ फिल्म केही बलियो महसुस हुन्छ। ऋचा शर्मा, अर्पण थापा, कविता राय जस्ता कलाकारले पनि आफ्नो भूमिकालाई इमान्दारपूर्वक निभाएका छन्, तर पात्रहरू पूर्ण रूपमा विकास हुन सकेनन्। बलिदानको लगानी सन्तोष सेनसँग सम्बन्धित प्रोडक्सन टिमबाट गरिएको हो। विभिन्न अन्तर्वार्ता र समाचार अनुसार यो फिल्म करिब 6 करोड रुपियाँ आसपासको बजेटमा बनेको मानिन्छ। फिल्मको स्केल, कलाकार र प्रचार हेर्दा यो बजेट नेपाली फिल्मको लागि निकै ठूलो हो, तर बक्स अफिसमा बलिदानले अपेक्षित कमाई गर्न सकेन। प्रारम्भिक केही दिनपछि दर्शक घट्दै गयो र कुल कमाई 5 करोडदेखि 6 करोड रुपियाँमै सीमित भयो। त्यसैले लगानी उठ्न नसकेपछि यो फिल्मलाई व्यापारिक रूपमा असफल मानियो। यहाँ एउटा महत्त्वपूर्ण के हो भने 12 गाउँमा अभिनय भन्दा पनि प्रस्तुतिको शक्ति बलियो थियो, जबकि बलिदानमा राम्रा कलाकार हुँदाहुँदै पनि स्क्रिप्ट र निर्देशनले उनीहरूलाई बाँधेर राख्न सकेन। 12 गाउँमा कलाकारलाई दर्शकले मन पराउने ढंगले प्रस्तुत गरियो। बलिदानले कलाकारलाई गम्भीर बनायो, तर दर्शकसँग जोड्ने सरल कथा बनाउन सकेन। यही कारणले एउटै कलाकार समीर भट्ट भएर पनि एउटा फिल्मले उनलाई स्टार बनायो भने अर्को फिल्मले उनको करियरलाई नै चुनौतीमा पार्यो। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जान्न र बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।